भिडियो आइसक्यो, लाइक गर लाइक। ओके हेलो गाइज, नमस्ते। आज चाहिँ म धेरै पछाडि काम लागेको छ, त्यही भएर म एकछिन भिटामिन बडी देखाएर नभन्नु होला, मेरो बडी त्यस्तो छैन, तर म आज भिटामिन डी होला होइन, यो घामबाट पाउने के हो त्यो भिटामिन लिइरहेको छु है घाम। अनि तर अब मौसम पनि एकदम क्लियर छ, त्यही भएर एउटा भिडियो पनि बनाउनु मन लागिहाल्यो। माथि बसेर पनि चाहिँ एकछिन घाम पनि, अब यो भिटामिन त लिनु पऱ्यो, धेरै दिन भयो यो असार साउनको झरी धेरै दिन भएको थियो पानी घाम नलागेको, त्यही भएर आज चाहिँ यस्तो मौसम क्लियर पनि छ होइन, त्यही भएर आज म छतमा बसेर यसो एउटा भ्लग पनि सानो अगाडिको क्लिप्स दिँदै होइन तपाईँहरूलाई यहीँबाट जय नेपाल भन्न चाहन्छु है त। बाबा आज कस्तो दामी असारको महिनामा होइन, आज यस्तो दामी घाम लागिरहेको छ क्या, यस्तो हेर्नु क्या क्लियर छ है मौसम, ओहो वन्डरफुलै छ यार बाबा, दामी दामी। ल आमा यो काग क्या मजाले उडिरहेको छ ल, बस
अब गणतन्त्र हल्लिसकेपछि अनि कुरा हुन्छ। त्यो जुम्ला जाँदाखेरि गणतन्त्र यहाँ खत्तम थर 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 भएर हल्लियो।
जुम्ला के बिगार्छ आएको र हल्लियो।
खोइ हल्लियो भन्छ समाचार।
कसले लिएर जान्छ? गभर्मेन्टले बाहिर लिएर जान्छ?
होइन, आफै गएको त्यो
आफै गऱ्यो।
अनि घर घर उहाँ खुकुरीमा साथ लगाएर बसेर अर्को ल्यायो कि काट्ने भनेर।
अनि सौता हाल्ने सौता हाल्नेलाई अनि फेरि कसैले त्यो दुईवटा कोही राख्नु पाउँ भनेर पनि मागेका छन् नि।
ओ ओलीले
अन्त अब तिनीहरूलाई चाहिँ के भन्नु?
खोइ के भन्ने हो?
अब एउटै घरमा दुईवटा कोही राख्नु पाउनुपर्छ।
मान्नुपर्छ, उसलाई पनि बुद्धि भएकै मान्छे भन्नुपर्छ। किनभने अलिकति पाएकै अब भन्दा पाएकै ल्याएपछि केही न केही बुद्धि हुन्छ नि त पाएको मान्छेमा, होइन? केटाकेटी आफ्नो केटाकेटी बुद्धि भयो भने पाएको बुद्धि हुन्छ।
अहिले कुरो यस्तो भयो क्या भाइ, उहाँको छोरी
उहाँको छोरी ज्वाइँसँग नै जाने हो छोरी।
उहाँ त होइन, होइन, होइन। अब अहिले
त्यसलाई के भन्नुपर्छ?
उहाँ बहिनीले सिकाएको के के भन्नुपर्छ उसले बताइदिन्छ।
ल बा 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 बाको कथा ल, केटी माग्नु गएछ ल।
तिमीले कुरै बुझेन यार।
केटी माग्न गएर होइन, अनि अब त्यतिखेर अब त्यसको जग्गा कति छ, सम्पत्ति कति छ, के छ भनेर अब चाहिँ नि अब त्यो केटीको बाउले सोध्यो, ए हजुर मेरो त नाफे चरीदेखि डाँफे चरीसम्म छ, यहाँ यति छ, त्यति छ, फलाना तारिक छ, सबै यो सबै मेरो, यो पुरै मेरो हो भनेर त्यो त्यहाँनिर पुरै देखायो।
अँ अँ।
अनि फेरि त्यो मेरो यस्तो यस्तो छ, मेरो तारामण्डलको छानो छ, यो सिमल चरे गाह्रो छ, गाह्रो छ, यस्तो छ भनेर त धनी मानिस मेरो त बाजा बजाउँदाखेरि बाजा बजाएर जान्छन् हेर्नु। अब हाम्रो बिहान खाना थाल बिहानै फाल्छ, बेलुका खाना थाल बेलुका फाल्छ, कति धनी रहेछ भनेर त नि के अरे छोरी दिइहालेँ है, बिहा पनि गरेर ल्याइहाल्यो। भरे त के हुन्थ्यो, केही पनि ल्याइन्छ। अनि यो सबै ब्यासी मेरै हो भन्थ्यो। अनि सिमल चरे गाह्रो, अब त्यो तारामण्डलको छानो छ मेरो, बाजा बजाएर पानी लिएर बाजा बजाएर जान्छन् भन्थ्यो।
लिएर गए त।
बरु हुन त हो नि, सिमल चरे गाह्रो भनेको त्यो पानी चुहेर भित्र सबै हरियो भएर त माथि आएर तारामण्डल छानो यसो हेर्दाखेरि छातो तारा देखिने। अनि पानी त्यो बाख्रा ढुङ्ग्रा हुन्छ नि, टङ्ग टुङ्ग बजाउँदै गयो, बाजा बजाउँदै गयो। यो त्यहाँ चाहिँ सबै मेरो भन्यो। हुन त हो, पहिला त सबै मैले काम गरेको हो नि, यो तल यो जोत्दाखेरि रोपाइँ गर्नु बाँधुदेखि सबै मैले गरेको, अहिले पो उसले लिएर असार दिए दिए, असार दिए, साउन दिए, भरू दिए, मुक्सीदेखि आफै लिया भन्छ। मुक्सी थम्सुन बेला अर्काले त काम गर्ने त उसले गर्यो नि त, गरेन हो। त्यसरी बुझ्नुपर्छ। अहिले पहिला 150, अहिले टिभी लाइन किन लिएर गयो त? तार फेरेन भने मैले। अहिले मेरो गेट छ त्यत्रो मोटो तार आएर।
अहिले